सबैजनालाई जय मसीह। म तपाईँहरूलाई फेरि पनि आज यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। म विश्वास गर्छु तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ भनिकन। अनि तपाईँहरूले हामीलाई गरिदिनु भएको प्रार्थनाको लागि धन्यवाद। तपाईँहरूको प्रार्थनाको रिक्वेस्टहरू, तपाईँको प्रार्थनाको निवेदनहरू हामी कहाँ आइरहेको छ अनि हामी तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ। अनि तपाईँहरूले पनि हाम्रो लागि प्रार्थना गरिराख्नु भएको लागि धन्यवाद। तपाईँहरूले पठाइराख्नु भएको तपाईँहरूको फिडब्याकले गर्दाखेरि हामी अझै यो कार्यक्रमलाई अझै असल बनाउने प्रक्रियामा छौँ। अनि धन्यवाद, तपाईँहरूले सिक्दै हुनुहुन्छ अनि तपाईँको जीवनमा परिवर्तन आउँदैछ भन्ने कुराहरूलाई सुनेर हामी खुसी छौँ। अनि धेरैजना जवान भाइ बहिनीहरूले यो दिनहरूमा परमेश्वरको कुराहरूमा मन लगाउनु भएको कुरालाई देखिकन परमेश्वरको वचनले यसरी भन्दछ, जससँग परमेश्वरको घनिष्ठता छ त्यसलाई परमेश्वरले आफ्नो करारको सम्झना गराउनुहुन्छ। अनि जब हामी परमेश्वरसँग घनिष्ठ सम्बन्धमा जिउँछौँ, भजन सङ्ग्रह 25:14 पद अनुसार साँच्चै नै परमेश्वरले राख्नुभएको कुरा हामीलाई बताउनुहुन्छ अनि हामीले अझै गुप्त अनि गहिरो कुरालाई हामीले सिक्न सक्छौँ। परमेश्वरको वचनले भन्छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु अनि तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू तँलाई म सिकाउनेछु। सो हामी जसै यो वचनलाई हिब्रू आयामबाट हेरिरहेका छौँ। हामीले अस्तिदेखि यो सुरु भएको अगाडिको दुईवटा एपिसोडमा पनि हामीले चाहिँ रेसित भन्ने शब्दलाई हामीले हेऱ्यौँ। परमेश्वरको वचन यति साह्रो गहिरो छ, कहिले पनि नसकिने, कहिले पनि नटुङ्गिने, एकदमै अनन्त छ। किनभने परमेश्वर स्वयं नै अनन्त हुनुहुन्छ। किनभने परमेश्वरको नाउँहरूमध्ये एउटा नाउँ चाहिँ अल्फा अनि ओमेगा, आदि अनि अन्त परमेश्वर नै हुनुहुन्छ। उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ अनि उहाँ स्वयं वचन हुनुभएको कारणले गर्दाखेरि हामी कहिले पनि वचनलाई एउटा सानो सीमित एउटा अन्डरस्ट्यान्डिङमा, एउटा सानो सोचभित्र हामी हाल्न सक्दैनौँ। परमेश्वरको वचन हिब्रू 12 अध्यायलाई जब हामी पढ्छौँ त्यहाँ के भनेको छ भने वचनको 7वटा डाइमेन्सनको कुरा गरेको छ। परमेश्वरको वचन चाहिँ जीवित अनि प्रबल भनेको छ। कुनै पनि दुई धारे तरवारभन्दा पनि धारिलो, आत्मा र प्राणको जोड्नी, हड्डी र मासीको जोड्नीलाई वारपार छेड्न सक्ने अनि हृदय र विचारको भावनालाई वारपार विचार गर्न सक्ने, तौलिन सक्ने परमेश्वरको वचन छ। अनि परमेश्वरको वचन यति साह्रो ठुलो गहिरो छ, किनभने परमेश्वर स्वयं वचन हुनुहुन्छ अनि त्यही वचनलाई हामी हेरिरहेका छौँ। अनि अस्तिको एपिसोडमा हामीले रेसित भन्ने वर्डलाई हामीले हेर्दै थियौँ अनि हामीले त्यो डिएनए चाहिँ परमेश्वरले हामीभित्र हाल्नु भएको छ। अनि परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, मत्ती 13 अध्यायमा प्रभुले परमेश्वरको राज्य चाहिँ के हो भन्नेकन हामीलाई बताउनु भएको छ। मत्ती 13:45 प्रभुले भन्नुभयो, फेरि परमेश्वरको राज्य चाहिँ त्यो असल मोती खोज्ने, त्यो असल मोतीको व्यापारी जस्तै नै हो। ऊ चाहिँ एउटा मोतीको खोजीमा छ, ऊ चाहिँ एउटा प्रक्रियामा छ, ऊ चाहिँ एउटा प्रोसेसभित्र छ अनि उसको प्रोसेस चाहिँ कहिले पनि सिद्धिएको छैन। It is a ongoing process, अथवा त्यो प्रक्रिया चाहिँ चलेको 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 छ। त्यो प्रक्रिया चाहिँ सिद्धिएको छैन। एक दिन एउटा मोती भेटायो अनि सिद्धियो भनेको छैन। तर यहाँ के भन्दैछ, त्यो वक्तव्य, त्यो वाक्य चाहिँ खुल्ला राखिदिएको छ, एउटा ओपन सेन्टेन्स छ। त्यहाँ भन्दैछ परमेश्वरको राज्य चाहिँ एउटा मोती खोज्ने व्यापारी जस्तै हो। सो यो व्यक्तिको खोजी सिद्धिएको छैन, तर यो खोज चाहिँ के छ, बढेको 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 छ। प्रभुले भन्नुभयो नि हामीलाई, खोज त तिमीले पाउँछौ। सो त्यो खोजेर जब हामी परमेश्वरलाई पाउँछौँ, तर त्यो प्रक्रिया त्यतिमै सक्दैन, किनभने परमेश्वर त यति साह्रो ठुलो हुनुहुन्छ। जब हामी प्रकाशको पुस्तकलाई पढ्छौँ, इजिकियलको पुस्तकलाई पढ्छौँ, हामी के भेटाउँछौँ भने परमेश्वरलाई हेर्ने स्वर्गदूतले घरिघरि परमेश्वरलाई एउटै कुरा भन्छ, पवित्र पवित्र पवित्र। कहिलेदेखि भनेको उनीहरूले यो कुरा? यो कुरा भनेको त कहिलेदेखि हो, ताँदीको दिनदेखि हो। तर एउटै शब्द भन्दाखेरि के मान्छेलाई वाक्कै लाग्दैन र? त्यो स्वर्गदूतहरूलाई, त्यो करूबहरूलाई, त्यो सराफिमहरूलाई त दिक्क लाग्नुपर्ने कुरा हुनुपर्ने हो त। किन चाहिँ उनीहरूले भन्छ भन्दाखेरि चाहिँ, किनभने हरेकपल्ट जब उनीहरूले परमेश्वरलाई देख्छ, परमेश्वरको नयाँ आयामलाई देख्छ अनि उनीहरूकोमा शब्दै छैन। हामीले पवित्र भन्ने त पृथ्वीमा सुनेको शब्द हो, तर त्योभन्दा सायद ठुलो शब्द भन्छ होला। तर उनीहरूले अवाक हुन्छ एभ्री टाइम, हरेकपल्ट प्रभुलाई देख्ने बित्तिकै उनीहरू चकित हुन्छ अनि उनीहरूको मुखबाट एउटै शब्द निस्किन्छ, पवित्र पवित्र पवित्र। सो त्यस्तै प्रकारले यहाँ के भन्दैछ, परमेश्वरको राज्य चाहिँ एउटा मोती खोज्ने व्यापारी जस्तै हो, जसले एउटा मोती भेटायो अनि आफूसँग भएको सबै कुरालाई उसले बेच्छ अनि त्यो मोतीलाई किन्छ। तर त्यो सिद्धिँदैन त्यतिमा, फेरि उसले त्योभन्दा अझै असल मोती भेटाएपछि उसले फेरि आफ्नो भएको सबै कुरालाई। So it is an ongoing प्रोसेस अस्ति हामीले हेर्दै थियौँ, त्यो आत्मिकी जुन डिएनए छ, त्यो आत्मिकी डिएनएमा चाहिँ हामी के गर्छौँ भने त्यो कुरालाई जति खोज्छ अझै गहिरो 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 गहिरो। अनि वैज्ञानिकहरूले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनको डिएनए, त्यसलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ डाइअक्सी राइबो न्युक्लिक एसिड भन्छ। अनि त्यसको नेपाली शब्द त छैन, छ पनि होला सायद, तर अब त्यसलाई हामीले नेपालीमा भन्ने झन् बुझ्न गाह्रो हुन्छ। डाइअक्सी राइबो न्युक्लिक एसिड एउटा त्योभित्र चाहिँ नि, त्योभित्र जुन चाहिँ कोड हुन्छ त्यसलाई चाहिँ यदि संसारको ज्ञानी मान्छेहरूले, साइन्टिस्टहरूले त्यसलाई पढ्नु हो अनि त्यहाँभित्रको कोडलाई चाहिँ एउटा कोडलाई एक सेकेन्डको स्पिडमा अथवा त्यतिको गतिमा पढ्नु सक्नु हो भने, जो चाहिँ सम्भव छैन, यदि हो भने पनि एउटा डिएनएलाई मात्रै अध्ययन गर्नु चाहिँ मान्छेलाई 90 वर्ष लाग्छ अरे एउटा। अब हामीभित्र, हाम्रो शरीरभित्र चाहिँ यति विघ्न डिएनए छ, त्यो चाहिँ ट्रिलियन्स एन्ड ट्रिलियन्स, खरबौँ खरबौँ छ, कति छ हामी त्यसलाई हामी यति छ भनेर सङ्ख्यामा भन्नै सक्ने, यति विघ्न डिएनए छ। अनि त्यो डिएनएलाई जब हामीले अध्ययन गर्ने कोसिस गर्छौँ, त्यो अध्ययन गर्नुको लागि चाहिँ अनन्तता चाहिन्छ हामीलाई। त्यो अध्ययन गर्नु, इभन हामी आफैलाई पनि अध्ययन गर्नुको लागि हो भने अब झन् यहाँ त हामीले आत्मिकी रहस्यलाई हेर्दैछौँ। अनि त्यो आत्मिकी रहस्यमा चाहिँ यो मोती खोज्ने व्यक्तिले चाहिँ के गर्यो, उसले मोती भेटायो अनि ऊ खोजीमा छ। अब यो वचनले हामीलाई के बताउँछ भन्नुहोस् त, तपाईँभित्र अनि म भित्र परमेश्वरले त्यो राज्यलाई हाल्नु भएको छ। राज्य चाहिँ हामी भित्र छ, हामीदेखि बाहिर छैन। प्रभुलाई सोधे नि, प्रभु तपाईँको राज्य कसरी आउँछ, कहिले आउँछ भनेर मान्छेहरूले सोद्धाखेरि प्रभुले भन्नुभयो, तिमीहरूको सोचले जस्तो, तिमीहरूले जसरी सोचेका छौ त्यस्तो प्रकारले त्यो राज्य आउँदैन। तिमीहरूले जस्तो प्रकारले यसलाई विचार गर्छौ त्यसरी त्यो राज्य आउँदैन, अथवा त्यो राज्य चाहिँ यहाँ छ अथवा त्यहाँ छ भन्ने कुरा होइन। तर वास्तवमा परमेश्वरको राज्य चाहिँ तिमीमा छ। It is within you, तिमी भित्र छ। अनि तिमी भित्र भएको राज्यलाई जसै तिमीले एक्सप्लोर गर्न थाल्छौ, जसै तिमीले त्यसलाई खोजेर निकाल्न थाल्छौ, तिमीले त्यहाँभित्र भएको राज्यलाई देख्न थाल्छौ, देख्न थाल्छौ। परमेश्वरको वचनले के भन्छ, दोस्रो कोरिन्थी 4:7 पदले हामीलाई यसरी भन्छ कि त्यो महिमा चाहिँ परमेश्वरको होस् भनिकन, महिमा चाहिँ सबै प्रभुलाई मिलोस् भनिकन त्यो अनन्त धन चाहिँ परमेश्वरले यो माटोको भाँडाभित्र जो हाम्रो जीवन हो त्यहाँभित्र परमेश्वरले राखिदिनु भएको छ। त्यो धन चाहिँ, त्यो मोती खोज्नु चाहिँ हामी एउटा डाँडादेखि अर्को डाँडा जानु पर्दैन। तर जब हाम्रो आफ्नै कुरालाई हामी हेर्न थाल्छौँ, आफ्नै कुरालाई जब हामी खोज्न थाल्छौँ, त्यति बेला चाहिँ हामी यो कुरालाई भेटाउँछौँ। पत्रुसले यसरी भन्छ, म यो वचनलाई पढ्न चाहन्छु, दोस्रो पत्रुस 1:10 पद। यसै कारण हे भाइ हो, तिमीहरूको बुलाहट र चुनाव निश्चय गर्नलाई बढ्ता प्रयत्न गर, किनकि यी कुरा गरेमा कहिले तिमीहरूले ठेस खाने छैनौ। पत्रुसले भन्दछ, ए भाइ हो, तिम्रो बुलाहट र चुनावलाई चाहिँ तिमीले के गर, पहिला निश्चय गर। के हो तिम्रो बुलाहट, तिम्रो जीवनको चुनाव के हो, त्यसलाई चाहिँ तिमीले पहिला निश्चय गर। किनभने त्यो चाहिँ तिमीले निश्चय गर्यौ भने चाहिँ तिमीले कहिले पनि ठोक्कर खाँदैनौ। हाम्रो जीवनमा हामी किन ठोक्कर खान्छौँ? हामी प्रभुमा आएर पनि किन ठोक्कर खान्छौँ? हामीलाई कसैले ठोक्कर दिएको होइन। हामी भन्छौँ नि, मलाई फलानुले ठोक्कर दियो, पास्टरले मेरो कुरा बुझेन, लिडरले बुझेन, मण्डलीले बुझेन, मेरो बुवाले बुझेन, मेरो नेताले बुझेन, मेरो समाजले बुझेन। होइन, हामीलाई कसैले पनि ठोक्कर दिन सक्दैन। कसैले पनि। ठोक्कर चाहिँ हामी आफै खान्छौँ, हामी आफै गएर ठोक्किन्छौँ, हामी आफै गएर नि असफल हुन्छौँ। असफलता चाहिँ नि हामीलाई कसैले दिन सक्दैन। तर बाइबलले भन्दछ, पत्रुसले भन्दछ, तिमीले आफ्नो बुलाहट र चुनावलाई चाहिँ के गर, पहिला निश्चय गर। त्यो दुईवटा कुरालाई चाहिँ तिमीले निश्चित गरेनौ भने चाहिँ तिमी ठोकर खान सक्छौ भनेको नि त। तर तिमीले त्यो निश्चय गरेको छौ भने चाहिँ तिमी कहिले पनि ठोकर खानु पर्दैन, तिमी चाहिँ जहिले पनि पक्का भएर बस्छौ। अब पत्रुसको जीवनलाई हामीले हेऱ्यो भने पत्रुस कस्तो व्यक्ति थियो? प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरूमध्ये 3 जना चेलाहरू प्रभु येशू ख्रीष्टको भित्र इनर सर्कलमा थियो। याकुब, पत्रुस अनि यूहन्ना 3 जना थियो। अनि यो पत्रुस चाहिँ एकदमै बाठे खालको व्यक्ति थियो, जहाँ पनि ऊ नै बाठे हुनुपर्थ्यो, जे गर्दाखेरि पनि उही नै पहिला बोल्नुपर्ने, उसले जानोस् नबुझोस्, बुझोस् नबुझोस्, जहिले पनि हामी देख्छौँ नै कतिजना त्यस्तै व्यक्ति हुन्छ, केही कुरै बुझेको हुँदैन तर पहिला उही नै बोल्नुपर्ने हुन्छ। पत्रुस पनि त्यस्तै थियो। अनि चेलाहरूसँग जहिले पनि खिचातानी भइरहन्थ्यो पत्रुससँग। अनि पत्रुसको लिडरसिप अब यस्तो लिडरसिप थियो उसको, उसँग सबैजना डराउँथ्यो, उसको टिममा पनि, उसको दलमा पनि अरू चेलाहरू पत्रुससँग अलिकति डराउँथ्यो। त्यसले गर्दाखेरि त एक दिन जब पत्रुस थिएन, याकुब र यूहन्नाले के गरेको छ, उनीहरूको आमालाई ल्याएर यीशु ख्रीष्टसँग बिन्ती भाव गरेको छ, प्रभु एउटा बिन्ती पो गर्नु पर्यो। के हो त्यो बिन्ती भन्दाखेरि, जब तपाईँको महिमा आउँछ, जब तपाईँको महिमाको राज्य आउँछ, एउटा छोरालाई देब्रेपट्टि अर्को छोरालाई दाहिनेपट्टि। त्यो माग राख्नुको लागि चाहिँ याकुब र यूहन्नाले आफै भन्नु नसकेर आमालाई लिएर आयो, किनभने आफै भनेको भए पत्रुसले उनीहरूलाई ठिक पारिहाल्थ्यो। अनि पत्रुस चाहिँ त्यस्तो व्यक्ति थियो। अनि ऊ एकदमै हडबडे, उसले नै पहिला निर्णय लिनुपर्ने, उसले नै पहिला बोल्नुपर्ने, नसोची बोल्थ्यो। प्रभुको रूप परिवर्तन भएको पनि देखेको थियो यो व्यक्तिले। अनि यो व्यक्ति पानीमाथि पनि हिँडेको थियो अनि यीशुलाई ख्रीष्ट हो भनेर भनेको पनि थियो। तर सँगसँगै यीशुले उसलाई शैतान पनि भन्नुभएको छ फेरि है। अनि म सधैँ यो कल्पना गर्छु, जब पत्रुस नै आफ्नो साथीहरूसँग बात गर्थ्यो, पत्रुसले आफ्नो साथीहरूलाई यस्तो भन्थ्यो होला जस्तो लाग्छ। उही नै बाटै हुन्थ्यो। अन्त उसले के भन्थ्यो, तिमीहरू पानीमाथि हिँडेको छस्, तिमीहरूले यीशुको रूप परिवर्तन भएको देखेको छस्, उनीहरू थुप्रो उसले भन्थ्यो होला। अनि त्यति बेला अरू साथीहरूले भन्थ्यो, तर तिमी पानीमा डुब्यो पनि त भन्दाखेरि पत्रुसले भन्थ्यो, तर तिमीहरू हिँडिस् है। पत्रुस नै एकदमै हडबडे थियो, जहाँ पनि उही अगाडि पुग्नुपर्ने, जहाँ पनि जहिले पनि हामी हेर्छौँ उही नै अगाडि पुग्नुपर्ने, उही नै बोल्नुपर्ने। जब मोसा अनि एलिया प्रभु यीशु ख्रीष्टसँग भेट्न आएको थियो, त्यो रूप परिवर्तनको डाँडामा हतार हतार भन्यो उसले, प्रभु हामी यहाँ तीनवटा पाल बनाऊ, एउटा तपाईँको लागि, एउटा मोसाको लागि, एउटा एलियाको लागि। अनि बाइबलले भन्छ उसले के बोल्दै थियो त्यो पनि उसलाई थाहा थिएन, किनभने ऊ आत्तिएको थियो, किनभने ऊ डराएको थियो। किन पत्रुस डराएको थियो? के भएको थियो पत्रुसको जीवनमा भन्दाखेरि नि, पत्रुसले आफ्नो जीवनको सबै कुरा छोडेर प्रभुसँग हिँड्नलाई आएको थियो, सबै कुरा छोडेर आएको थियो। उसको ठुलो एउटा व्यवसाय थियो, उसको राम्रो व्यवसाय हुने, कमाइ हुने एउटा व्यवसाय थियो। अनि त्यो व्यवसाय राम्रोसँगले चलिरहेको बेलामा उसले यीशु ख्रीष्टलाई पछ्याउनुलाई आएको हो। पत्रुस यति साह्रो प्रसिद्ध थियो। अहिले पनि तपाईँ इजरायलमा जानु भने एउटा माछै छ, माछाको नाम नै पत्रुस, पिटर फिस भनेर तपाईँले खानु पाउनुहुन्छ। अनि पत्रुस यति साह्रो नाम चलेको व्यक्ति थियो। अनि यो व्यक्तिले आफ्नो जीवनको सबै सुरक्षा, आफ्नो जीवनको सबै सुविधा, सबै कुरा छोडेर यीशु ख्रीष्टकोमा पछ्याएको थियो। किनभने उसले यीशु ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि उसले के सम्झेको थियो भने, मैले पक्कै पनि केही पाउँछु, यो व्यक्तिलाई पछ्याउँदै गर्दाखेरि केही न केही त पक्कै छ। साँच्चीकै निर्णय थियो उसको, गलत निर्णय थिएन, उसको सोच पनि नराम्रो थिएन है। हामी प्रभुलाई असल, मैले प्रभुबाट केही पाउँछु भनेर पछ्याउनु गलत सोच होइन, तर त्यो केही कुरा चाहिँ पृथ्वीको कुरा हो भने चाहिँ हामी असफल हुन्छौँ। सो पत्रुसले चाहिँ के सम्झ्यो, मैले यत्रो त छोडेर आएको छु, मैले प्रभुको लागि यत्रो कुराहरू छोडेर आएको छु, अब चाहिँ मैले अब प्रभुलाई पछ्याउँदै गर्दाखेरि मैले पनि त केही पाउनुपर्छ भन्ने कुरा उसको जीवनमा थियो। अनि पत्रुसले एक दिन प्रभुलाई सोधेको छ, प्रभु हामीले तपाईँको खातिर त सबै कुरा छोडेर आएको छौँ, सबै कुरा त्यागेर आयो, हामीले चाहिँ के पाउने त? पत्रुसले प्रभुलाई सोधेको छ। उसले प्रभुलाई भनेको छ, प्रभु जीवनको कुरा चाहिँ हामीले तपाईँसँग पाएका छौँ, तर हामीले सबै छोडेर आएको छौँ, हामीले चाहिँ के पाउँछौँ त भनेर एक दिन उसले सोधेको छ। अनि प्रभुले भन्नुभयो, तिमीले यही पृथ्वीमा तिमीले धेरै दुःख शास्तिसँग तिमीले यही पृथ्वीमा पनि धेरै कुरा पाउँछौ, कष्ट पाउँछौ, तर आउनेवाला राज्यमा चाहिँ तिमीले अनन्त जीवन पाउँछौ। सो त्यस्तो व्यक्ति थियो, अन्तिम समयसम्म पनि तरवार बोकेर प्रभु यीशु ख्रीष्टको लागि लडाइँ गर्छु भन्ने व्यक्ति थियो पत्रुस। अनि त्यो व्यक्तिले हामीलाई चिठी लेखेर भन्दैछ, त्यो व्यक्तिले हामीलाई चिठी लेखेर बताउँदैछ कि तिम्रो जीवनमा तिमीले आफ्नो बुलाहट अनि चुनावलाई चाहिँ के गर, पक्का गर, पक्का गर। किनभने तिमीले पक्का गर्यौ भने चाहिँ जीवनमा कहिले पनि ठोकर खाँदैनौ। हाम्रो जीवनमा पनि नि त्यो बुलाहट छ अनि बुलाहट अनुसारको चुनाव छ। सो यो शब्दलाई हामी हेर्दै गर्दाखेरि हामी के भेटाउँछौँ भन्दाखेरि नि, परमेश्वरको राज्य चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा असल मोती खोज्ने व्यापारी जस्तै हो। सो एउटा प्रक्रियामा छ, ऊ एउटा प्रक्रियामा छ, उसले आफ्नो जीवनको असल कुरालाई खोज्दैछ। सो जब परमेश्वरले रेसिट भन्नुभयो, सुरुमा रेसिट भन्दै गर्दाखेरि चाहिँ त्यो शब्दभित्र चाहिँ त्यो प्रक्रिया पनि हालेको थियो अनि त्यसको नक्सा चाहिँ हामीभित्र पनि छ। भजन सङ्ग्रह 119 को 33 पदले भन्छ, हे परमप्रभु मलाई तपाईँको नियमको मार्ग सिकाउनुहोस्। सो जब हामी हाम्रो विश्वासको जीवनमा अगाडि बढ्दैछौँ, यो विश्वासको जीवनमा अगाडि बढ्दै गर्दाखेरि अब हाम्रो जीवनको बुलाहट अनुसारको चुनाव गर्न हामीले जरुरी छ। धेरैजना आमा बुवाहरूले आफ्नो छोराछोरीलाई हुर्काउँदाखेरि के गर्छ भने उनीहरूले आफ्नो छोराछोरीलाई के बनाउनु चाहन्छ त्यही अनुसार नै त्यही ढाँचाभित्र हाल्ने कोसिस गरिरहेको हुन्छ। अनि त्यो असल पनि हो, तर तपाईँ एउटा आमा हुनुहुन्छ, तपाईँ एउटा बुवा हुनुहुन्छ भने तपाईँले पवित्र आत्माद्वारा यो कुरा जान्न पनि पर्छ कि तपाईँको छोराको जीवन अथवा तपाईँको छोरीको जीवनको नियति के हो भन्ने कुरालाई। त्यो ज्ञान चाहिँ नि तपाईँले पवित्र आत्माबाट पाउनुपर्छ, नत्र भने चाहिँ नि हामी फेरि संसारले गरेको जस्तै नै गर्छौँ। त्यही हामी अघि हामीले भनेको छ नि हिब्रू 6:1 फेरि त्यही प्राथमिक सिद्धान्त, एलिमेन्ट्री डक्ट्रिन, संसारकै सिद्धान्तलाई हामीले पछ्याइरहेको हुन्छ, संसारकै कुराहरूलाई हामीले पछ्याउँछौँ। यो भनेको होइन कि हामीले त्यसलाई हेर्नै हुँदैन, त्यसलाई हामीले एकदमै सुन्नु पनि हुँदैन भनेको होइन, तर त्यो भन्दाखेरि उच्च नियम परमेश्वरले हामीलाई राखेको छ। अनि दाउदले भन्दैछ, प्रभु मलाई तपाईँको नियमको मार्ग सिकाउनुहोस्। जब हामी परमेश्वरको नियमको मार्गलाई सिक्छौँ तब चाहिँ हामी परिपक्वतामा जान्छौँ। सो परमेश्वरले जब रेसिटको रोष शब्द भन्दै हुनुहुन्थ्यो, त्यो शब्दभित्र चाहिँ त्यो परिपक्वताको कुराहरूलाई परमेश्वरले राख्नु भएको छ। पत्रुसको जीवनलाई हामीले हेऱ्यौँ भने नि बादमा गएर पत्रुस परिपक्व भएको छ। पहिलो पत्रुस 1:13 पत्रुसले भन्छ, आफ्नो मनलाई तिमीहरूले बाँधेर सचेत हव भनेको छ। सचेत हव। अनि तिमीलाई तिम्रो जुन बुलाहटको आशा छ त्यसलाई तिमीले जान, तिम्रो लागि सबै कुरा एउटा पवित्र जीवन जिउन, तिमी चाहिँ शक्तिशाली जीवन जिउन चाहिँ प्रभु येशू ख्रीष्टको परिबन्ध चाहिँ प्रभुले अघिबाटै मिलाइसक्नु भएको छ। जब परमेश्वरले संसारलाई सृष्टि गर्दै हुनुहुन्थ्यो तब त्यो सृष्टि गर्दाखेरि त्यो सबै कुराको परिबन्ध चाहिँ परमेश्वरले अघिबाटै मिलाइसक्नु भएको थियो। परमेश्वरले अघिबाटै तय गरिसक्नु भएको थियो। सो यो तय भएको कुरालाई जसै हामीले पनि बुझ्न थाल्छौँ त्यति बेला चाहिँ हामी हाम्रो जीवनको नियतिलाई पत्ता लगाउँछौँ। मेरो जीवन म कसको लागि बनिएको हो, मेरो जीवनको उद्देश्य के हो, अनि मेरो जीवनमा मैले कसरी जिउनु पर्ने होइन भने चाहिँ हामी के गर्छौँ, हामी हाम्रै कुराहरूलाई हामी सोचमा ल्याउँछौँ, हामी अरू संसारको मान्छेहरू जस्तै बनिन्छौँ। अनि हाम्रो कम्पिटिसन पनि त्यतिसम्म मात्रै हुन्छ, हामी त्यतिसम्म प्रतिस्पर्धा देख्छौँ, किनभने हामी सीमित कुराहरूलाई देख्छौँ। तर जब हाम्रो जीवनको बुलाहटलाई हामी थाहा पाउँछौँ तब चाहिँ हामी असीमित कुराहरूलाई हामी देख्न सक्छौँ। तपाईँ कतिजना आज यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ अनि तपाईँभित्र एउटा लडाइँ चलिरहेको छ। तपाईँको जीवनमा तपाईँले भन्दै हुनुहुन्छ, मैले यत्रो पढेँ, मैले जीवनमा यत्रो शिक्षा हासिल गरेँ, अनि मैले केही पनि पाएकै छुइनँ, मैले नोकरी पनि पाएको छुइनँ, म चाहिँ के गर्नुपर्ने प्रभु, किन मेरो जीवनमा यस्तो? तपाईँभित्र लडाइँ चल्दैछ। तपाईँले प्रभुलाई भन्दै हुनुहुन्छ, मलाई किन सृष्टि गर्नुभएको, म नजन्मेको भए पनि हुन्थ्यो। अयुबले पनि त्यसै भनेको थियो। अयुबले पनि आफ्नो जन्मेको दिनलाई धिक्कारेको थियो। अनि उसले भन्यो, म किन जन्मेँ, त्यो खबर ल्याउने मान्छेलाई पनि धिक्कार, त्यो दिन चाहिँ किन भयो, त्यो दिनको उज्यालो किन खोल्यो भनेकन। सायद तपाईँभित्र पनि त्यस्तै प्रश्नहरू चलिरहेको छ होला, तपाईँभित्र पनि त्यस्तै कुराहरू भइरहेको छ, अथवा तपाईँ पत्रुस जस्तै आफैलाई इन्सिक्योर भेटाउनुहुन्छ, असुरक्षित भेटाउनुहुन्छ। संसारले दिन सक्ने सबै कुरालाई तपाईँले हासिल गरिसक्नुभयो होला, तर भित्रबाट तपाईँसँग सुरक्षाको भावनै छैन। आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, मैले तिम्रो लागि अघिबाट मेरो कुराहरूलाई तय गरिसकेको छु, तर अब जब तिमीले नजर उठाएर हेर्छौ, येशू ख्रीष्टले पनि भन्नुभयो, नजर उठाएर हेर, lift up your eyes and see भनेको छ। जब हाम्रो नजर चाहिँ नि परमेश्वरको वचनमा हामी उठाउन थाल्छौँ, जब परमेश्वरको वचनतर्फ हाम्रो नजर उठाउन थाल्छौँ, त्यति बेला चाहिँ नि हाम्रो जीवनको बुलाहटलाई हामी देख्न थाल्छौँ। यो मोती खोज्ने व्यापारीले के गर्न थाल्यो, उसले खोज्न थाल्यो, आफ्नो लाइफलाई एक्सप्लोर गर्न थाल्यो। अनि जसै उसले अझै गहिरो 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 कुरालाई खोज्यो, त्यति बेला उसले आफ्नो जीवनको बुलाहटलाई थाहा पायो। आज धेरैजना मानिसहरू किन ठोकर खान्छन्, किन उनीहरूको जीवनमा उनीहरू अगाडि बढ्न सकेको छैनन् भने त्यो चाहिँ यसै कारणले गर्दा हो, किनभने उनीहरूले आफ्नो बुलाहटलाई थाहा पाएको छैन। तर म तपाईँलाई आज एउटा खुस खबर भन्न चाहन्छु, एउटा खुसीको खबर के भन्न चाहन्छु भने, तपाईँ बनिनुभन्दा अगाडि नै परमेश्वरको किताबमा तपाईँको जीवनको एक एकवटा सम्बन्धको कुरालाई लेख्नु भएको थियो। तपाईँ आज यो कार्यक्रमलाई हेर्ने व्यक्ति तपाईँ येशू ख्रीष्टलाई चिन्नुहुन्न भने म तपाईँलाई के भन्न चाहन्छु भने नि, तपाईँको सृष्टिकर्ताले आज तपाईँलाई भन्दै हुनुहुन्छ कि तिम्रो कुराहरू मैले अघिबाटै लेखिसकेको छु। अनि त्यो वचन, जुन वचन चाहिँ यूहन्ना 1:14 भन्छ कि वचन देहधारी हुन आयो। यूहन्ना 1:1 भन्छ आदिमा वचन थियो, वचन परमेश्वरसित थियो, अनि वचन स्वयं परमेश्वर। अनि 1:14 भन्छ कि वचन देहधारी हुन आयो। त्यो वचनले आज तपाईँलाई तपाईँको जीवनको बुलाहटको बारेमा बताइरहेको छ। अनि यो मोती खोज्ने व्यक्तिले पनि के गर्यो, आफ्नो जीवनको कुरालाई खोज्न थाल्यो। सो आज म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको जीवनलाई तपाईँले खोज्न थाल्नुहोस्। जब सृष्टि गर्दाखेरि, संसारलाई सृष्टि गर्दाखेरि, संसारको सृष्टिको एक एकवटा तत्त्वमा परमेश्वरले जसरी अनन्ततालाई हाल्दै हुनुहुन्थ्यो, त्योभन्दा ठुलो कुरा चाहिँ परमेश्वरले हामीभित्र हाल्नु भएको छ, हामी हरेकभित्र हाल्नु भएको छ। किनभने परमेश्वरको सृष्टिमा सबैभन्दा उत्तम चाहिँ तपाईँ अनि म हो, जहाँ चाहिँ परमेश्वरले आफू निहुरिकन जीवनको सास हामीमा फुकिदिनु भएको छ। सो यो व्यक्तिले त्यो कुरालाई खोजी गर्न थाल्यो। आज म तपाईँको जीवनमा यो प्रार्थना गर्न चाहन्छु, यो आशिषलाई बोल्न चाहन्छु कि जसै तपाईँ आजदेखि आफ्नो कुरालाई खोज्न थाल्नुहुन्छ, म को हुँ, मेरो जीवनको बोलाहट के हो भनिकन तपाईँले पवित्र आत्मालाई सोध्न थाल्नुहुन्छ, त्यो रेभलेसन चाहिँ, त्यो प्रकाश चाहिँ तपाईँको जीवनमा खोलियोस् भनिकन म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। र तपाईँ जतिजनाले आज यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ, म पनि मेरो जीवनको बुलाहटलाई म जान्न चाहन्छु, त्यही अनुसार म चुनाव गर्न चाहन्छु भने आजदेखि म मेरो जीवनलाई खोली माग्दैछु, प्रभुलाई खोली माग्छु, त्यो प्रकाश मेरो जीवनमा खोलिएको होस् भनिकन तपाईँले मसँग यस घडी प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामीहरू सबैजना यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, यस घडी हामी तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँछौँ अनि हामी प्रार्थना गर्छौँ। प्रभु, आज जतिजनाले यो कार्यक्रम हेरिरहेको छ, प्रिय पवित्र आत्मा, उहाँहरूले आफ्नो जीवनको बुलाहट अनि आफ्नो जीवनको चुनावलाई लिइकन प्रभु उहाँहरूभित्र दौड चढिरहेको छ। प्रभु, उनीहरूभित्र सङ्घर्ष चलिरहेको छ। पवित्र आत्मा, म यस घडी यो प्रार्थना गर्छु, त्यो सङ्घर्षलाई प्रभु शान्त गराउनु हुने प्रभु चाहिँ तपाईँ हुनुहुन्छ। यस घडी प्रकाशको आत्मा हर एकको जीवनमा त्यो प्रकाश खोलिएको होस् भनिकन म तपाईँसँग प्रार्थना गर्छु। उनीहरूले जसै आफ्नो जीवनलाई निहालेर हेर्छ प्रभु, उनीहरूको जीवनको त्यो गहिरो प्रकाश उनीहरूभित्र खोलिएको उनीहरूले थाहा पाउन सकोस्। उनीहरूले थाहा पाउन सकोस् कि उनीहरूको जीवनको फेलियर्सहरूभन्दा, उनीहरूको जीवनको हारभन्दा चाहिँ उनीहरूको जीवनको बुलाहट चाहिँ ठुलो छ भनिकन, उनीहरूलाई गरेको घृणा भन्दाखेरि चाहिँ प्रभु तपाईँले राख्नुभएको प्रभु उनीहरूको जीवनको नियति चाहिँ ठुलो छ भन्ने कुरा एक एकजनाले बुझ्न सकोस्। जतिजना प्रभु आज यो सङ्घर्षमा छ, जतिजनाले प्रभु जीवनबाट हरेस खाइसकेका छन्, जतिजनाले अब नहुने रहेछ, अब अरू विकल्पहरू अपनाउनु पर्छ भनिकन प्रभु आफैलाई नाश गर्ने विकल्पहरूलाई सोचिरहेको छ, यस घडी प्रभु त्यो स्पिरिटलाई म नासरतको यीशु मसीहको नाउँमा अनि यीशु ख्रीष्टको रगतमा म यस घडी टुक्रा टुक्रा पार्दछु अनि त्यो ठाउँमा चाहिँ म स्वतन्त्रतालाई रिलिज गर्दछु, स्वतन्त्रतालाई म फुकाउँदछु। यूहन्ना 8:36 पद अनुसार प्रभु म यस घडी तपाईँको वचनलाई दावी गर्छु अनि यो वचनलाई म रिलिज गर्छु। तपाईँको वचनले यसरी भन्छ, यदि पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमी स्वतन्त्र छौ भनिकन प्रभु म यस घडी तपाईँको स्वतन्त्रता यो सुन्ने एक एकजनाको जीवनमा म खोली माग्दछु। प्रिय पवित्र आत्मा खोलिएको होस् प्रभु र तपाईँको महिमा भएको होस्। प्रभु म तपाईँको अभिषेकलाई म यस घडी रिलिज गर्छु। यशायाह 10:27 पद अनुसार अभिषेकको कारणले गर्दाखेरि चाहिँ जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस् प्रभु, अनि तपाईँको पूर्ण स्वतन्त्रता खोलिएको होस्। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि। प्रभु म तपाईँको आशिषलाई बोल्छु। जतिजनाले प्रभु जीवनको कुराहरूलाई पर्स्यु गर्दैछ, नयाँ करियरलाई प्रभु, उनीहरूको जीवनको अरू कुराहरूलाई पवित्र आत्मा त्यो भित्र उनीहरूले त्यो निर्णयहरू लिँदै गर्दाखेरि उनीहरूको अनन्तताको बुलाहट अनि चुनाव अनुसार उनीहरूले त्यसलाई चुन्न सकोस् प्रभु, र तपाईँको महिमा भएको होस्। धन्यवाद प्रभु, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह तपाईँहरू सबैजनालाई। र म आशा गर्छु आज जसै हामीले वचनलाई सिक्यौँ, यो वचनले तपाईँको जीवनमा नयाँ परिवर्तन ल्याएको छ। हवस् त हामी फेरि पनि यही समय यही दिन हामी भेट्नेछौँ। तपाईँ सबैजनालाई जय मसीह।